दर्शक साथीहरू, आज म तपाईँलाई इम्पोर्टेन्ट कुरो सिकाउँदैछु। हामीले यहाँ मकैको झार मार्दैछौँ। अहिले हेर्दाखेरि यहाँ सुरेश सरको मकै चाहिँ एकदम पहेँलो छ र झार पनि तपाईँहरूले हेर्नुभयो भने यस्तो किसिमको चाहिँ झार बारीमा आएको छ। अब हामीले आज यो उहाँलाई मैले भने तपाईँ ढुक्क हुनु, अहिले चाहिँ अब घन्टी सन्टी पार्टीको काम गर्नुहोस्, म भएँ जिम्मा तपाईँका मकै फलाउने भनेर मैले उहाँलाई फलाउने जिम्मा चाहिँ मैले लिएँ। त्यसपछि हामीलाई यो पार्टी सार्टीको एक दुई दिन काम थियो, त्यसले गर्दा हाम्रो 7-8 दिन चाहिँ ढिला भएकै हो। भए पनि अब तलको जुन यो मकै छ, यो मकै हेर्नुभयो भने उहाँहरूले एक वटा दोहोरा लगभग खनिसक्नुभयो। अब कोदो रोप्न मात्रै बाँकी छ, अब पसाउन पसाउन पनि लाग्यो। उहाँको हेर्दाखेरि तपाईँको यो मकै यत्तिकै छोड्ने हो भने लगभग एउटा दुईवटाले दुई चारवटाले सानसानो गुवा हाल्ला, यत्तिकै छोड्ने हो भने है, नत्र भने यो मकैले एउटा गुवा नि अहिलेलाई हाल्दैन। अब च्यालेन्ज के हो त भन्दाखेरि अब 10-15 दिनभित्रमा हो त्यो मकै छ नि, हो त्यो मकै जतिको र अलि राम्रो त्यो मकै त अब अलि ठुलो हुन्छ के अरे योभन्दा 10-12 दिनमा। अब त्यो मकैलाई अहिले त्यत्तिकै राख्नुहोस्, अब 10-12 दिनमा त्यो मकैलाई यसले ठ्याक्कै जित्छ। हेर यो मकैलाई चाहिँ तपाईँको यो मकैले जित्छ भनेर मैले उहाँलाई आश्वासन दिएको छु। उहाँले यो विश्वास चाहिँ कति गर्नुभयो होइन, पहिलोपटक भएर उहाँलाई मैले आश्वासन दिएको छु। अब हेरौँ 15 दिनमा अहिलेको त्यो मकै जतिको भन्दा केही राम्रो यो हुन्छ भनेर मैले उहाँलाई भनेको छु। र अन्तिम अवस्थामा त्यसका गुवाभन्दा यसका गुवा, यसमा कोदो रोप्ने कि होइन?
रोप्ने
कोदो रोप्नु भएन भने अझ ठुला गुवा हुन्छन् है। कोदो रोप्दा जरा काटिदिन्छन्, अझ गुवा पुस्टिन्नन्। यो जरै एकचोटि पनि नखनेपछि जरा एकचोटि नै काटिन्न, पुरै मल यहाँ रिटर्न हुन्छ।
कति
त्यही भएर तपाईँको मकै अरूको भन्दा राम्रो हुन्छ होइन। र तपाईँको मकैले दुई दुईवटा गुवा हाल्छ, तर राम्रा गेडा अलि ठुल्ठुला गुवा हाल्छ है।
यो राम्रो हुन्छ है सर। ल हजुरका विश्वासले चाहिँ अहिले मैले
एकदम तपाईँले सोचेभन्दा राम्रो हुन्छ होइन। अब ढिलामणि कृष्णलाई ल्याएर च्यालेन्ज गर्नुहोस्, बरु गर्नुपर्छ भने
अब ढिला पनि कृष्ण दाइ नि अब आउनु होला होइन।
ल्याएर गर्नुहोस्।
यो चाहिँ यो छोड्दैछु सर, म आउँदैछु।
यतापट्टि छोड्नुभयो कि त्यो छोड्नुहुन्न होइन, फेरि छोडियो भने तपाईँको औषधि नपरेर मरेको भन्ने बुझ्नु पऱ्यो है सर। ल हो, त्यसरी हाल्दै हाल्दै बरु हजुरले थोरै सानो गर्दा नि हुन्छ है। फेरि अलि बढी उ हुने जस्तो भयो भने मैले फुल स्पिडमा हानिदिन्छु होइन, हजुरहरूले अलि उ गरेर नातिकिन बरु नछोडिकन हाल्नु,
अलिक स्पिड कम गर्दा नि भयो।
अलि स्पिड कम गरे नि हुन्छ। अन्त अठाउनु है, अठाउनुलाई फेरि त्यो अठाउनु भएन र त्यसलाई छोडिदिनु भयो भने त तपाईँको त्यो बाइक चलाउँदाखेरि ऊ हुन्छ नि, हो त्यो क्लोज लिइराखेपछि क्लोज खिन्छ खिन्न, हो त्यस्तो हो क्या।
एक्सिलेटर
घ्याच्चै अठाउनु पर्छ क्या, 88 क्लोज। थोरै ढिलो हुने जस्तो भयो भने मोटरको स्पिड बढाउनु होइन, हजुरको हात बस्यो भने स्पिड बढाइदिए हुन्छ।
ल ठिक बसेपछि हुन्छ, हेरौँ सर यहाँ।
हो त्यसरी हान्नुहोस्, ढुक्क हुनुहोस्, मजाले पार्नुहोस् है। तपाईँले यो बोकेझारमा गन्ध परे नि मर्छ, त्यो अर्कोलाई अलि भिजाउनुहोस् है,
यो के अरे यो दाँजे
दाँजे अलि भिजाउनुहोस्, बोकेमा गन्ध परे मर्छ। कुरो बुझ्नुभयो? ल यसरी गर्नु होला। ल अब चाहिँ अरूका मकै हेर्दाखेरि र उहाँको मकै हेर्दाखेरि यो गरिखाने मान्छे हो जस्तो देखिन्न है, होइन? एउटा हिसाबले के यस्तो ले हेर्नु, यत्रो गाउँमा उहाँदेखिको यहाँको शिरको पुछार मकै हेर्दा हेर्नु त अरूका कस्ता छन् होइन। ले हेर्नु यहाँ तल्ला गरेका उहाँका पारी पारीका मकै हेरियो भने पनि त्यस्ता ती त्यति राम्रा मकै छन् ती। भनेपछि अब तपाईँको यो गराएको च्यालेन्ज छ नि त हाम्रो। ढुक्क हाल्नुहोस्, परेको म बिहोर्छु है। ल अहिले भिडियो राखेँ है, हस्। ल तपाईँहरूले पनि यस्तै झार आयो होइन, समस्या तपाईँहरूले यो असम्भव हुन्छ क्या कहिले कहिले, यो खेतालो हालेर खनेर जोतेर असम्भव हुन्छ नि, त्यो ठाउँमा चाहिँ तपाईँले यो सेलेक्टिभ हर्बिसाइड यो दुई थरी चाहिँ औषधि मिसाएको हुन्छ। एउटा चाइनिज बायर कम्पनीको नि पाइन्छ लाउडिज भन्ने, अर्को चाइनिजहरूमा हुन्छ यो मेट्राजेन र त्यो एट्राजोन के के भन्ने दुई थरीको हुन्छ, त्यो हेर्नु होला। मैले सूत्र नै हालिदिएको हुन्छु, अर्को एग्रो चिरेनमा हालेको छु यो भिडियो डिटेलमा, त्यसमा हेर्नु होला। त्यसरी चाहिँ हामीले मकैको झार मार्न सक्छौँ। दाँजेलाई अलि हाई डोज चाहिन्छ है, अलि डबलै डोज चाहिन्छ दाँजेको लागि चाहिँ, अरूको लागि बाफ मात्रै भए पनि मर्छ। यसरी लगातार हाल्ने हो। यो मकै त मैले तपाईँहरूलाई बाटैमा छ यो मकै होइन, मैले तपाईँहरूलाई 15-15 दिनमा 10-10 दिनमा अवश्य पनि अपडेट गराउँछु, हेर्दै जानु होला। यहाँ डिलामनी किसिमदालाई ल्याएर बाजी पनि थाप्ने हो यसमा। हस्, धन्यवाद।